तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। माघ महिनाको अन्तिम दिन 29 गते शनिबार घरमा यो एक चिज अवश्य पकाउनुहोस्। के कस्तो प्रकृतिको पकवान हो त जसको कारणबाट तपाईको जीवनमा समुन्नति छाउँछ, साथमा सम्पूर्ण पाप ताप र श्राप निवारण हुन्छ। यो महत्त्वपूर्ण दिन छ शनिबारको दिन अनि माघ महिनाको अन्तिम दिन सूर्यमास अनुसार, र यो दिनमा गरिएको सामान्य कर्महरू साथमा तपाईले पकाउनु भएको एउटा पकवान जसको कारणबाट त्यो पकवान पकाएर भोग लगाउनु पर्ने हुन्छ, जसको कारणबाट सम्पूर्ण पाप ताप श्राप नष्ट भएर जान्छ। यसैगरी कुनै देव ऋण छ, कुनै पितृ ऋण छ अथवा कुनै गुरुको ऋण छ भने पनि त्यो ऋणबाट मुक्तिका लागि पनि काम गर्छ। यो विशेष दिन हो, शनिबारको दिन छ र यो एकादशी तिथि हो, माघ शुक्ल एकादशी, जसलाई हामी भीमा एकादशी भन्ने गर्दछौँ। भीमा एकादशी किन भनियो, यसको महत्त्व के हो त भन्दा बलिष्ठ भीम सत्य त्रेता त्यसपछि द्वापर युग जसलाई महाभारत काल भन्छौँ, त्यो समयका विशेष त पाण्डव, पाँच पाण्डव मध्येका एक भीम। भीम बलिष्ठ थिए, युद्धमा पनि कुशल थिए र अत्यन्त बलशाली भएको कारणले अत्याधिक धेरै खानु पर्दछ। त्यसरी भोजन प्रिय भएका भीमले शुद्ध पनि निराहार बसेको यो व्रत, त्यही कारणबाट पनि यसलाई भीमा एकादशी भनिएको हो। विष्णु भगवान प्रति समर्पित भएर बलिष्ठ भीमले शुद्ध पनि यो तिथिको व्रत लिएका कारणले गर्दा अत्यन्त प्रभावशाली बन्दै गए र सम्पूर्ण पितृदोषबाट मुक्ति प्राप्त गरे। त्यो कारणबाट पनि हामीले पितृदोषबाट मुक्तिका लागि कुनै पनि प्रकृतिका ऋणहरू छन्, पितृका ऋणहरू हुन्, गुरुका ऋणहरू हुन् अथवा कुनै विशेष त यो देवताका ऋणहरू छन् हामीसँग भने, देव ऋण छन् भने यी ऋणहरू तिर्नका लागि पनि अवश्य पनि सहायक सिद्ध हुन्छ यो भीमा एकादशीको व्रत। त्यो कारणबाट पनि हामीले लिनुपर्ने हुन्छ। अब 29 गते शनिबारको दिन एकादशी छ भनेर अघिल्लो दिन सबै चिज यो राजसी र तामसी चिजहरू हामीले ग्रहण गर्नु हुँदैन, किनभने अघिल्लो दिन पनि याद गर्नुपर्छ। अघिल्लो दिन एक छाक मात्र खाएर शुद्ध भोजन गरेर बस्नुपर्छ, किनभने हामीले खाएको चिज भोलिपल्ट पनि पेटमै रहन्छ। त्यो कारणबाट अशुद्ध चिजहरू अघिल्लो दिन शुक्रबारबाटै खानु भएन, यो कुरालाई ख्याल राख्नुपर्ने हुन्छ। र त्यो दिनमा विशेष हामीले के पकवान पकाउने त भन्दा खिचडी पकाउने र खिचडी पकाएर विष्णु भगवानलाई भोग लगाउने, जसको कारणबाट सम्पूर्ण पाप ताप श्राप नष्ट भएर जान्छ। बुझ्नु होला है, खिचडी हरेकको घरमा पाकोस् 29 गतेको दिन र विष्णु भगवानलाई भोग अवश्य पनि लगाउनु पर्यो। यति मात्रै कर्म गर्न सकिन्छ भने पनि व्रत बस्न सकिँदैन। शुद्ध भोजन गरेर खिचडी पकाएर विशेष त भोग लगाउन सकिन्छ भने यसको प्रभाव अति उत्तम हुनेछ मित्र। त्यसैले पनि मैले यो विषय र वस्तु बताएको छु र सम्पूर्ण ऋणबाट मुक्तिका लागि पनि गर्नुपर्यो। यसै गरी यो वराह स्वरूपलाई मान्नुपर्ने हुन्छ। यो दिनमा विष्णु भगवानको वराह स्वरूपको प्रतिमा ल्याएर प्रतिमा स्थापना गरी धूप दीप नैवेद्यले पूजा गर्ने। बुझ्नु होला है, विष्णु भगवानको यो वराह स्वरूपको प्रतिमा लिएर आउने र स्थापना गर्ने र त्यही प्रतिमा स्थापना गरेर पूजा आराधना धूप दीप नैवेद्य गर्ने र तपाईसँग छ भने तुलसीको मालाले एउटा मन्त्र अवश्य पनि जप्नुहोला, ओम वराहाय नमः, ओम वराहाय नमः। यो मन्त्र तुलसीको मालाले कम्तीमा पनि 108 जप्नुहोला, भनेको एक माला जप्नुहोला। अब त्योभन्दा बढी सक्नुहुन्छ भने त जति जप्नुहुन्छ तपाईँका लागि नै उत्तम हुन्छ। ओम वराहाय नमः, वराहको मन्त्र तपाईँले जप्न सक्नुहुन्छ। यो विशेष दिनमा शुद्ध भोजनका साथमा बसौँ, राजसी र तामसी भोजनहरू त्यागौँ। व्रत बस्ने सक्नेका लागि त अति उत्तम हुन्छ। ब्रह्म मुहुर्तमा उठेर विशेष त स्नान आदि सम्पूर्ण सकेर तुलसीलाई जल, सूर्य देवलाई जल, साथमा शनिबारको दिन परेको छ पिपललाई जल, हामीले पिपललाई विष्णु मानेर पूजा गरिरहेका हुन्छौँ, अनि यो पिपललाई जल, अनि आफ्नो पाञ्चायन देवी देवताको पूजा र विशेष विष्णु भगवानको पूजा, जसमा वराह स्वरूपको पूजा आराधना गर्ने हो। बुझ्नु होला है। सकिन्छ भने विष्णु सहस्र नाम पनि पाठ गर्ने र त्यसपछि केही फलाहारहरू हामीले ग्रहण गर्न सक्छौँ। दिनभरिको समयमा अरूको कुरा काटेर होइन कि यो भागवत भक्तिमा लागेर बिताउनु पर्ने अवस्था देखिन्छ। दानको महत्त्व पनि ठुलो हुन्छ। तपाईँले बनाएर भोग लगाउनु भएको छ खिचडी, अनि यसै गरी बाँकी खिचडी तपाईँले दुखी गरिबका नाममा बाँडिदिन सक्नुहुन्छ बेलुकाको सन्ध्याकालीन समयमा। र सन्ध्याकालीन पूजालाई पनि समाप्त गरिसकेपछि विशेष त फलाहार गर्न तपाईँले मिल्छ।
दुधबाट बनेका मिठाईहरू लिन मिल्छ, दही खान मिल्छ, घिउ खान मिल्छ, मह खान मिल्छ, कन्दमूलहरू खान मिल्छन्। यी कुराहरूलाई हामीले ध्यान दिन सक्यौँ भने अवश्य पनि यो दिनबाट प्राप्ति हुने, जसरी भीमले प्राप्त गरे सम्पूर्ण ऋणबाट मुक्ति अथवा भनौँ यो पापबाट मुक्ति प्राप्त गरे, यसै गरी हामीले पनि यो पाप, ताप र श्रापबाट मुक्ति प्राप्त गर्न सक्छौँ। यति मात्र होइन, सम्पूर्ण ऋणहरूबाट मुक्ति प्राप्त गर्न सक्छौँ। त्यो कारणबाट पनि यो दिनलाई विशेष ख्याल गरौँ। त्यसैले पनि मैले यो भिडियो तपाईँमाझ राखेको छु र तपाईँलाई जानकारी र सूचना दिनुपर्दा यही फागुन महिनाको 17 गतेका दिन महाशिवरात्रि पर्व परिरहेको छ। यो महाशिवरात्रि पर्वका दिन हामी गर्दैछौँ काल सर्पयोग शान्ति महायज्ञ। तपाईँ पनि चाहनुहुन्छ सहभागी हुन भने अवश्य पनि स्क्रिनमा नम्बर दिएको छ। अब काल सर्पयोगको प्रभाव के रहन्छ भन्दा तपाईँको जन्मकुण्डलीमा अथवा तपाईँको परिवारको कसैको जन्मकुण्डलीमा काल सर्पयोग बनेको छ जन्मकालीन अवस्थामा भने यसले दिने प्रभाव भनेको जीवनभर रहन्छ। बालककालमा विशेष त बिरामी भइरहने अवस्था, पढाइमा बाधक तत्त्व बनिदिन्छ अनि यसै गरी पढाइ सकेर करियरका लागि, जागिरका लागि, विदेश यात्राका लागि अथवा कुनै व्यापार बिजनेसका लागि अघि बढ्नुहुन्छ भने हानि नोक्सानी सहनुपर्ने अवस्था बनाइदिन्छ। विवाहका लागि पनि बाधक तत्त्व बनिदिन्छ। विवाहमा बाधा, वैवाहिक जीवन भने जस्तो नहुने र सन्तान प्राप्तिका लागि पनि गाह्रो बनाइदिन्छ। यसरी जीवनभर अप्ठ्यारो, साह्रो, गाह्रो परिस्थिति लिएर बाँचिरहनुभन्दा तपाईँको जन्मकुण्डलीमा यदि काल सर्पयोग देखिएको छ भने निवारणको उपाय गर्नु राम्रो। त्यसैले पनि हामी यही 17 गते, फागुनको 17 गतेका दिन गर्दैछौँ काल सर्पयोग शान्ति यज्ञ। चाहनुहुन्छ तपाईँ पनि आफ्नो अथवा परिवारको कसैको जन्मकुण्डलीमा देखिएको छ र निवारण चाहनुहुन्छ भने अवश्य पनि स्क्रिनमा दिएको छ सम्पर्क नम्बर, तपाईँ सम्पर्क गर्नुहोला। यसका लागि नाम टिपाउनु पर्ने हुन्छ। त्यही अनुसारले हामीले तपाईँलाई गराउनेछौँ सहभागी काल सर्पयोग शान्ति यज्ञमा। मित्र, यस्ता भिडियोहरू लिएर आइरहेको छु तपाईँकै माया र सद्भावका कारण हो। राष्ट्रभित्र हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ मित्र, तपाईँको माया सद्भाव हामीसँग सदैव छ। भिडियोलाई पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। राष्ट्र बाहिर बसेर अथवा काठमाडौँ बाहिर बसेर पनि हेरिरहनु भएको छ र चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन लागेको छ, के कसरी हो भन्ने लागिरहेको छ भने अनलाइनको माध्यमबाट देखाउन मिल्छ। टाढा हुनुहुन्छ भने अनलाइनको माध्यमबाट, भन्नुको अर्थ सजिलो तपाईँका लागि भाइबरको माध्यमबाट हामी हेरिरहेका छौँ। तपाईँको चिना टिप्पण अथवा घरकै वास्तु, घरको नक्सा देखाउन चाहनुहुन्छ, बनिसकेको घर छ मिलिरहेको छैन भने विशेष त घरको वास्तु तपाईँ देखाउन सक्नुहुन्छ। साथमा चिना टिप्पण अनलाइनको माध्यमबाट देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भने रहनेछन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ र अर्को कार्यालय आएर पनि तपाईँ देखाउन सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ, अवश्य पनि सम्पर्क गर्नुहोला। तपाईँहरूकै माया र सद्भावका कारण हामी धेरै अघि बढिसकेका छौँ। सब्सक्राइबको मात्रा यत्तिकै बढिरहेको छ र तपाईँको रुचि पनि उत्तिकै बढिरहेको छ। त्यसैले पनि नयाँ नयाँ भिडियो ल्याउनका लागि एउटा जोस र जागर आइरहेको छ र नै त नयाँ नयाँ भिडियोहरू आइरहेका छन्। तपाईँप्रति आभार प्रकट गर्दै प्रेम शर्मा यतिखेर बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।